नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लबसँग पराजित भएपछि त्रिभुवन आर्मी क्लब नवौं पीएम कप NBA लिगको लिग चरणबाटै बाहिरिने पक्का भएको छ। महिलातर्फ आज भएको रोमाञ्चक प्रतिस्पर्धामा पुलिसले आर्मीलाई 5 सेटमा पराजित गरेको हो। जारी लिगमा 100% जित निकालेको पुलिसले चौथो जितसँगै 11 अङ्क बनाएको छ। पोखरा रङ्गशाला स्थित कबड हलमा आर्मीले पहिलो सेटमा 26-24 को जित निकालेको थियो। एक सेटले अघि रहेको आर्मीले दोस्रो सेटमा निकै कमजोर प्रदर्शन गर्यो। यसपटक आर्मी 25-11 ले पराजित भयो। तेस्रो सेटमा पुलिस 25-19 र चौथो सेटमा आर्मी पुलिस 25-22 ले 21-25 ले विजयी भएपछि खेल 2-2 को रोमाञ्चक बराबरीको अवस्थामा पुगेको थियो। अन्तिम सेटमा 15-9 ले बाजी मार्दै पुलिसले खेल जितेको हो। यो जितमा पुलिसले 2 अङ्क जोड्यो र उही 11 अङ्कसहित शीर्ष स्थानमा कायम छ। यो जितपछि पुलिस फाइनलको नजिक पुगेको छ। 5 सेटमा पुगेको खेलमा आर्मी क्लबले भने 1 अङ्क पायो। आर्मीले चौथो खेलमा 1 अङ्क जोड्न सकेको हो। यसअघि आज बिहान भएको खेलमा एभरेस्ट भलिबल क्लबले कर्णालीलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। थाइल्यान्डका 3 खेलाडी अनुबन्ध गराएको एभरेस्टले कर्णालीलाई 25-14, 25-7 र 25-20 को सेटमा पराजित गरेको हो। आजको खेल सकिएपछि न्यू डायमन्डले 9 अङ्क बनाएको छ भने तेस्रो स्थानको एपीएफ र चौथो स्थानको एभरेस्टको समान 6-6 अङ्क भएको छ। एनबीए लिगको पुरुषतर्फको खेलमा आज Tribhuvan army club, Gandaki Pradesh, help Nepal sports club र नेपाल पुलिसले जित हात पारेका छन्। लिगमा लगातार पाँचौं जितसहित गण्डकी र हेल्प नेपाल बीच शीर्ष स्थानको प्रतिस्पर्धा रोमाञ्चक बन्दै गइरहेको छ। आज भएको पहिलो खेलमा गण्डकी प्रदेशले 100% जितको यात्रा कायम राखेको छ। लिगमा पाँचौं जित दर्ता गर्ने क्रममा गण्डकीले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। विपक्षीलाई खेलमा सेट हुन नदिइकनै गण्डकीले पहिलो सेट 25-13 ले जितेको थियो। त्यसपछिका दुवै सेट उसले समान 25-20 ले जितेको हो। सहज जितसँगै गण्डकीले फाइनलमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। गण्डकी 5 खेलबाट 15 अङ्क बनाएर दोस्रो स्थानमा छ। सुदूरपश्चिम भने बाहिरिने सङ्घारमा छ। यससँगै त्रिभुवन आर्मी क्लबले जारी लिगमा लगातार तेस्रो जित हात पारेको छ। आज आर्मीले कोशी प्रदेशलाई 3-1 ले पराजित गर्यो। खेलमा पहिलो सेट आर्मीले 21-25 ले गुमाएको थियो। त्यसपछि दोस्रो सेटमा आर्मीले 25-19 को उत्कृष्ट कमब्याक गर्यो। तेस्रो र चौथो सेटमा लगातार 25-21 र 25-20 को जित निकालेर आर्मी खेलमा विजयी भएको हो। 5 खेलबाट 3 जितसहित आर्मीले 8 अङ्क बनाएको छ। कोशीको भने यो चौथो हार हो। आजको तेस्रो खेलमा हेल्प नेपालले मणिमुकुन्द भलिबल क्लबलाई सोझो सेटमा हरायो। पहिलो सेट 25-22 ले जितेको हेल्प नेपालले बाँकी दुई सेटमा 29-27 र 25-20 को रोमाञ्चक जित हात पारेको हो। यससँगै हेल्प नेपालले पनि पाँचौं जितसहित 15 अङ्क बनाएको छ। शीर्ष दुई स्थानमा हेल्प नेपाल र गण्डकीको समान 12-12 अङ्क भएको छ। स्कोरका आधारमा हेल्प नेपाल शीर्ष र गण्डकी दोस्रो स्थानमा छ। दिनको अन्तिम खेलमा नेपाल पुलिस क्लबले एपीएफ क्लबलाई सोझो सेटमा पराजित गरेको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लब शहीद स्मृति राष्ट्रिय रग्बी सेभेन्स महिला प्रतियोगिताको च्याम्पियन बनेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको फाइनलमा आर्मीले अर्को विभागीय टोली नेपाल एपीएफ क्लबलाई 20-5 को फराकिलो अन्तरले हराउँदै उपाधिमा कब्जा जमाएको हो। आज भएको पहिलो सेमिफाइनलमा आर्मीले कोशी प्रदेशलाई 36-0 र एपीएफले कर्णाली प्रदेशलाई 31-5 ले पराजित गरेर फाइनलमा स्थान बनाएका थिए। विजेता दुवै टिम फाइनलमा आम्ने सामने हुँदा आर्मीले बाजी मार्दै एपीएफलाई एकै दिन दोस्रो पटक पराजित गरेको हो। आर्मीले समूह चरणमा पनि एपीएफलाई हराएको थियो। इन्टरनेसनल ओपन फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिपको 15औं संस्करण नेपालमा आयोजना हुने भएको छ। सन् 2000 मा सुरु भएको यो प्रतियोगिता 25 वर्ष पुगेको उपलक्ष्यमा नेपालमा आयोजना गरिने भएको हो। आगामी पुस 3 देखि 5 गतेसम्म दशरथ रङ्गशालाको कबड हलमा हुने प्रतियोगितामा नेपालसहित 14 देशको सहभागिता रहनेछ। प्रतियोगितामा नेपाल, दक्षिण Korea, America, Philippines, Australia, Canada, Austria, Pakistan, Bharat, Hong Kong, चीन, मेक्सिको र मालदिप्सले भाग लिने आयोजकले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।